हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। आज उत्पत्तिको पुस्तक अध्याय 6 लाई म सरसर्ती अध्ययन गर्नेछु तपाईँहरूको बिचमा। हामीले विगतदेखि पढ्दै आएका छौँ केही समयदेखि। यो चाहिँ मेरो प्र्याक्टिसको लागि र तपाईँहरूको लागि केही सुन्नाइको लागि र तपाईँहरूले पनि बाइबल खण्डलाई डाउनलोड मार्फत सुन्न सक्नुहुन्छ र केही बुझ्न सक्नुहुन्छ। यहाँ शीर्षकमा लेखेको छ मानिसको दुष्टता। हुन्छ, म सरसर्ती अध्ययन गर्नेछु। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो र तिनीहरूका छोरीहरू जन्मे र तब परमेश्वरका छोराहरूको मानिस छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना आफ्ना स्वास्नी तुल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि यो पक्का पनि शरीर हो। तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछ। ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरू तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। अनि परमप्रभुले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा भएको र त्यसको हृदयमा विचारहरूको हरेक कल्पना निरन्तर खराबै खराब मात्र देख्नुभयो। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएको परमप्रभु पछुतो भयो। अनि यस कुराले उहाँको हृदय दुखित तुल्यायो। अनि परमप्रभु भन्नुभयो, मैले सृष्टि गरेको मलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु। मैले सृष्टि गरेको मानिसहरूलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु। के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पशु पक्षीहरू सबैलाई, किनकि मानिसलाई बनाएकोमा मलाई पछुतो लागेको छ। तर नोहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। नोहाको वंशावली यो हो। नोहा धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नोहा परमेश्वरको साथसाथ हिँड्थे। नोहाले 3 जना छोराहरू जन्माए, सेम, हाम र योपेत। अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। अनि परमप्रभुले पृथ्वीमाथि दुष्ट ल्याउनु भएको र हरेक हेर त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो प्राचीनकाल भ्रष्ट पारेका थिए। तब परमेश्वरले नोहालाई भन्नुभयो, सबै प्राणीहरूको अन्त्य मेरो सामु भएको छ, किनभने तिनीहरूको कारण पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिमीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। तिनीहरूले आफ्नो निम्ति गोपेर काठको एउटा जहाज बनाऊ। त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रीपट्टि र बाहिरीपट्टि अलकत्राले लिप्नु। अनि तिनले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात र त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 30 हात होस्। जहाजमा तिमीले एउटा झ्याल बनाउनु, त्यसको एक हात मास्तिर छानो हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु। अनि जहाजको ढोका तिमीले त्यसको एकापट्टि राख्नु। तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तला भएको बनाउनु। अनि हेर, म नै आकाशतिर आकाश मुनिबाट जमिनको साथमा भएको सबै प्राणीलाई नष्ट पार्नको निम्ति पृथ्वीमाथि जलप्रलय ल्याउनेछु अनि पृथ्वीमा भएको हरेक वस्तु मार्नेछु। अनि तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु अनि तिमी जहाजभित्र बस्नु, तिम्रो र तिम्रो साथमा तिम्रा छोराहरू, तिम्री पत्नी र तिम्रा छोराहरूका पत्नीहरू अनि सबै प्राणीहरू, हरेक जीवित वस्तुहरूको हरेक जातबाट दुईवटा आफूसित जीवित राख्नलाई जहाजभित्र ल्याउनु। ती भाले र पोथी होऊन्। पंक्षीहरूबाट हरेक जाति पंक्षी, पशुहरूबाट हरेक पशु, जमिनको सबै घस्रने जन्तुहरूबाट हरेक जातको जन्तु, जीवित राख्नलाई हरेक जात दुई दुईवटा तिमी कहाँ आउन्। अनि हरेक किसिमको खानेकुराहरूबाट जे खाइन्छ आफू कहाँ ल्याउन् र आफूसँग जम्मा पारिराख, अनि त्यो तिम्रो निम्ति तिमीहरूका निम्ति भोजन हुनेछ। अनि नुहाले त्यसै गरे। परमप्रभुले तिनलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार तिनले त्यसै गरे। हालेलुया, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको उत्पत्तिको पुस्तक अध्याय 6 लाई हामीले मानिसहरूको पापको विषयमा केही खण्डहरूलाई सरसर्ती अध्ययन गरेका छौँ र यो खण्डद्वारा तपाईँ हामी सबैजनालाई आशिष मिल्न सकेको होस्। परमेश्वरले आशिष दिउन्। जुन खण्डहरू अध्ययन गरेका छ यसमा केही भुल गल्तीहरू त्रुटिहरू छ भने तपाईँहरू सबैजना क्षमा दिन सक्नुहुनेछ र अध्ययनको क्रममा धेरै गल्तीहरू भुलहरू हुनसक्छ, यसमा परमेश्वरबाट पनि क्षमा हुनेछ र आशिषहरू मिल्नेछ। अनि परमेश्वरको असल कुरा असल कामको लागि सधैँभरि परमेश्वरले हामीलाई यसरी नै सहायता गर्नुहुनेछ भन्ने आशासहित आजको यो छोटो अध्ययनलाई अनि यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई जय मसीह।